नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गराउन चाहन्छु। त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि जुन कारक ग्रह, जुन न्यायको देवताको कारक ग्रह, श्रमजीवीको प्रतिनिधित्व गर्ने कारक ग्रह, जीवनमा यहाँको लागि एकदम धेरै माथि पुर्याउन सक्ने खालको कारक ग्रह, त्यस्तो कारक ग्रहको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियोमा शनि ग्रह वक्र रहँदै गर्दाखेरि कस्तो खालका प्रभावहरू, कस्तो खालका जीवनको भाग्योदयहरू लिएर आउनेवाला छन् त, कहिलेसम्म भनी लाग्न सक्ला? हो, यही 2082 सालको श्रावण महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म जुन शनि ग्रह, न्यायको कारक शनि ग्रह सातौँ स्थानमा रहेर यहाँको लागि वक्र हुँदै गर्नुहुनेछ। यो सातौँ स्थानमा वक्र रहँदा कस्तो फलहरू मिल्नेवाला छन्, यो कुराको पुरापुरी जानकारी सहित यहाँलाई बताउन चाहन्छु। प्लिज भिडियोमा तपाईँ यहाँको लागि यो भिडियोमा तपाईँको एक लाइकको खाँचो छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्ता खालका भिडियोहरू ल्याउने हो त, त्यो महत्त्वपूर्ण प्रकारको एउटा मार्गनिर्देश गर्ने भएको हुनाले लाइक गर्नमा प्लिज कन्जुसाइ भने कति पनि गर्दै नगर्नु होला। यहाँलाई अगाडि बढ्न चाहन्छु। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको राशि मण्डलदेखि तपाईँको राशि मण्डल त जुन बुधको कारक ग्रह हो र जति पनि कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो यसले प्रतिनिधित्व गर्ने वाला छ, यो भनेको बुध ग्रह हो। जुन बुध ग्रहको स्वामी भनेको चाहिँ यसले युवराज हुन्छ। युवामा हुनपर्ने जोस जागरहरू, हिक्मतहरू यसले धेरैभन्दा धेरै बढाएर लाने गर्दछ। तर तपाईँको राशिबाट सातौँ स्थानमा शनि ग्रहले गुण भ्रमण गर्दै गर्नुहुनेछ, जुन स्थानमा गएर यही श्रावण महिनाको 2 गतेदेखि चाहिँ शनि ग्रह चाहिँ वक्र हुँदै गर्नुहुनेछ। यसले कस्तो खालका फलहरू मिल्नेवाला हो नि त यो सातौँ स्थानको? सातौँ स्थान त खुद आफैमा यहाँलाई के सम्बन्धी हाउस हो, यो कुराको पुरापुरी जानकारी भने यहाँलाई आज मेन ढङ्गबाट गराउन चाहन्छु। त्यसैले तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने मेरो नम्बर कति हो भन्ने विशेषताको तपाईँलाई चासो जिज्ञासा छ भने पनि आजको भिडियोमा यहाँलाई नम्बरसहित राख्न चाहन्छु र यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँको लागि शनि ग्रहको फल कस्तो छ त, कस्तो हुनेवाला छ, सुरुमा त यहाँलाई अगाडिबाट बढाउन चाहन्छु। शिरबाट तपाईँ भनेको शिर हो। यहाँलाई अग्रज अग्रजको भाषामा गाउँघरमा चलन चल्तीमा वृद्ध बुवा आमाहरूले बताउने भाषा हुनुहुन्छ नि, तपाईँको लागि यो लग्न हो। ल लग्नको प्लानेट, लग्नको कारक ग्रह कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ त राख्छ, तपाईँलाई यसैले गाइडलाइन गर्दै गर्दछ। त्यही भएर यहाँको लागि लग्नबाट सातौँ स्थानमा शनि ग्रह गोचर गर्दै गर्नुहुनेछ। कालपुरुषको जन्म कुण्डली मेष लग्नबाट स्टार्ट हुन्छ। यो स्थानबाट गन्दाखेरि यहाँ स्थानमा सातौँ हुन्छ। शनि ग्रह सातौँ स्थानमा भने परम उच्च रहने भएको हुनाले प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, सातौँ स्थानमा शनिको बल भने तपाईँको लागि धेरै रहने गर्दछ। सातौँ स्थान भनेको के सम्बन्धीको हाउस भन्दाखेरि सातौँ स्थान मूलत यहाँको लागि पार्टनरसँग सम्बन्धित हाउस हो, व्यापार बिजनेससँग सम्बन्धित हाउस हो, कूटनीतिकसँग सम्बन्धित हाउस हो र यहाँलाई जीवन सङ्गिनीको हाउस पनि यही स्थान हो। यहाँलाई यौन चाहनाका विषयवस्तुको प्रतिनिधित्व गर्न सक्ने हाउस पनि यही स्थान हो। सातौँ स्थानमा यहाँको लागि यो शनि ग्रह बसिरहँदाखेरि यो बसेको ठाउँबाट शनि ग्रहको दृष्टि सबैभन्दा बढी हानिकारक रहने गर्दछ। कस्तो दिन कुन कुन ठाउँमा यसको प्रभावहरू पार्ने गर्दछ त? सातौँ स्थानको दृष्टि सिधै यहाँलाई लग्नमा रहने भएको हुनाले केही यहाँको लागि चिन्ता तनावहरू हुन्छ, अलिकति केही गरेर थोरै क्रोधहरू यस्तो खालको परिस्थितिका योगहरू तपाईँलाई बढी रहनेवाला छन्। यो अवधिको टाइमिङमा यहाँले यही श्रावण महिनाको 11 गते पश्चात जुन मङ्गल ग्रह यो जब कन्या राशिमा आउँदै गर्नुहुनेछ नि, शनि र मङ्गलको परस्पर कनेक्सन भाद्र महिनाको 28 गतेसम्म रहन्छ, जहाँ शनि ग्रह अलरेडी लगेर वक्र भएर रहनु र परम आफ्नो शत्रुले भने दृष्टि देख्दाखेरि जीवनमा अलिकति केही भय त्रासका डरहरूको योगहरू रहने गर्दछन्। को कोसँग सम्बन्धित कुराहरू भन्न चाहन्छु यहाँको लागि। यो स्थानमा बसिरहेको मङ्गल ग्रहको दृष्टि सुख हाउसमा पर्नु, यो स्थानमा बसिरहेको शनि ग्रहको दशम चरीको दृष्टि सुख हाउसमा पर्नु भनेको तपाईँ यदि प्रेम प्रसङ्गमा रहनुहुन्छ, तपाईँ अफेयरमा रहनुहुन्छ भने तपाईँलाई यसले सबैभन्दा बढी शङ्कास्पद तरिकाले तपाईँको लाइफ अगाडि जानेवाला छ।
तपाईँलाई पनि माया गर्ने, तपाईँ अर्को मान्छेलाई पनि माया गरिरहन सक्ने, तपाईँसँग पनि दुःख समस्याहरू परेको बेलामा तपाईँसँग पनि दुःख पोख्ने र अर्को मान्छेसँग पनि पोखिरहन सक्ने। कता कतै तपाईँ जीवनको त एउटै शिकार त भइरहनु भएको छैन हो। यस्तो खालको शङ्कास्पद खालका ग्रहको योगहरू तपाईँलाई पर्दै गर्दछ, जुन शनि ग्रह वक्रको टाइममा अझ यस्ता खालका पीडाबोधहरू बनाउँदै जानेवाला छ। जुन स्थानमा दृष्टि देख्दा के सम्बन्धीका समस्याहरू पर्छ भन्दाखेरि जग्गा जमिनको कारोबार गर्दै गर्नुहुन्छ भने यो सम्बन्धित सेक्टरको समस्याहरू तपाईँलाई पर्नेवाला छ। यो जग्गा जमिनका विषयवस्तुमा गएर केही समस्याहरू कम्प्लिकेसनहरू देखिन सक्छ। अलिअलि ठाउँमा केही विवादका पोइन्टहरू रहन्छ। त्यो केही कानुन झैझमेलाका योगहरूमा गएर लफडामा बसिरहेका योग पनि रहने गर्दछन्। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानहरू, चौथो स्थान भनेको माताको हाउस पनि हो। यो बेलामा तपाईँको आफ्नो जन्मदिने माताको स्वास्थ्यमा भने एक समस्याहरू आउन सक्ने, समस्याहरू भइरहनु पर्ने यस्ता खालका सिनारीका योग पनि यो टाइममा रहनेवाला छन्। तपाईँ दूरदृष्टि तरिकाले गरिएका काम कार्य हुन्छ नि, ती काम कार्यहरूकोमा पार्टी विषयवस्तुमा चाहिँ क्षणिक समयमै गएर प्रश्न चिन्हहरू उठ्नेवाला चाहिँ समय तपाईँको लागि यसले निर्धारित गर्दछ। जुन कारक ग्रह जुन यहाँ स्थानमा शनि ग्रहको दृष्टिले प्रभावले गर्दाखेरि यो स्थान भनेको यहाँ हृदयको हाउस हो, समाजसँग जोडिएको हाउस हो। चाहे तपाईँ समाजमा बस्नुहुन्छ भने ओल्लो हुन्छ अथवा पल्लो हुनसक्छ, कुनै कुनै ढङ्गबाट तपाईँ केही न केही समय यसले वितृष्णाहरू समस्याका योगहरू भने तपाईँलाई बनाउँदै लाने यो समय तपाईँलाई भने बढिरहेको छ। र यो स्थानले तपाईँलाई गएर जुन ठाउँमा बस्नुहुन्छ नि घर परिवार फ्यामिलीमै तपाईँको प्रश्न चिन्हहरू उठ्न सक्छ। तपाईँ आफ्नो नैतिकता आफ्नो इमान्दारिता कति देखाउनु हुनेछ त भन्ने विषयवस्तुको पनि यसले समस्याहरूलाई पनि त्यही निराकरण गर्ने, त्यही निराकरण गर्नलाई गाह्रो पर्न सक्ने समस्याहरूको प्रश्न चिन्हहरू भने जुन प्रचुर मात्रामा उठाइरहन सक्ने खालका योगहरू तपाईँलाई बनिरहेको छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, चतुर्थ स्थान छाती सम्बन्धीको हाउस हो। तपाईँलाई छाती सम्बन्धीका कुनै कुनै प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू हुँदै जानेवाला छन्। तपाईँलाई कुनै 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 ढङ्गबाट तपाईँको समस्याहरू बढेरै जानेवाला हुन् यो खालको समय परिस्थितिमा। चाहे चिसोको कुराहरूबाट आउन सक्छन्, अलिअलि तपाईँको लागि इन्फेक्सनका योगले बनिरहेका समस्याका योगहरू रहन सक्छन्, दमका कुराहरू हुन सक्छन्, होइन, कुनै कुनै ढङ्गका समस्याहरू आउन सक्छन् भने माताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ। सम्भवतः यो खालको टाइमिङको तपाईँको जन्मपत्रिकामा अथवा माताको ग्रह दशाहरू कतिपय कुराहरू बिग्रिरहेको परिस्थितिका योग छन् भने सम्भवतः यो खालको टाइममा माताको हस्पिटलाइज हुनुपर्ने वा अपरेसनहरू हुन सक्ने कुनै कुनै प्रकारका हेल्थ सम्बन्धी इस्युहरू आउनेवाला समय प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई रहिरहेको अवस्थाहरू छ। चतुर्थ घर यहाँको लागि हेर्नु पर्दाखेरि सम्पत्ति हो। तपाईँ जति पनि सम्पत्ति जोड्नुहुन्छ नि त्यो सम्पत्ति कुनै न कुनै ढङ्गबाट समस्याको पोइन्टमा बस्न सक्छ। तपाईँले जुन सम्पत्ति जोड्नु भएको थियो नि जोडेकै सम्पत्तिका विषयवस्तुमा गएर तपाईँले गएर आर्थिक व्यवहारहरूको त्यो बोझहरू थपिन सक्छ। तपाईँ जोडेकै सम्पत्तिहरूमा गएर अरू कसैको समस्याका योगहरू पनि त्यहीँ आएर छोड्न जोडिन सक्छन्। कुनै कुनै प्रकारका समस्याका योगहरू तपाईँको लाइफमा बन्दै जान सक्ने योगहरू भने तपाईँलाई पक्का पक्की रूपबाट बनिरहेको छ। जुन चतुर्थ स्थानले यहाँको लागि यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि यहाँलाई तेस्रो स्थानको दृष्टि भाग्यको हाउसमा छ। भाग्यको विशेषतमा तपाईँलाई केही जीवनमा भने केही फ्लक्चुएसनहरू पार्नेवाला छ। यो स्थान त पिताको हाउस हेरिने भएको हुनाले पितासँग सम्बन्धहरूमा तपाईँको दूरी बढ्न सक्छ। तपाईँ चाहे स्वदेश हुनुहुन्थ्यो भने विदेश जान सक्ने खालको योग बन्छ। त्यो विदेशतिर रहनुहुन्छ भने पिताको काम कार्यहरूमा तपाईँले जति पनि प्रकारको यो जुन गाइडलाइनहरू दिनुहुन्छ, सपोर्टहरू गर्नुहुन्छ भने यो विषयवस्तुमा भने केही समस्याहरू पर्दिन सक्छ। काम कार्य तलब स्यालेरी नआएर पनि त्यो खालका समस्याहरूलाई सुधार्नलाई कठिनाइहरू पर्न सक्ने खालको यो पनि बनिरहेको छ। प्रिय तपाईँहरूको लागि धर्म कर्म अध्यात्मका विषयवस्तुमा केही वितृष्णाहरू बढेर जानेवाला छ। के तपाईँलाई गएर यो यस्तो खालका परिस्थितिका योगहरू पनि तपाईँलाई रहनेवाला छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ जुन जागिर खानुहुन्छ नि, खाइरहेको जागिर होस् अथवा कुनै प्रकारका बाटो होस्, त्यो तय गरेको बाटोमा प्रश्न चिन्हहरू उठ्न सक्छ। तपाईँ त्यो बाटो बदल्ने खालको एउटा जुन चेष्टा, त्यस्तो खालको परिस्थितिका योगहरू तपाईँले निर्माण गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूको लागि यहाँको लागि हेर्नुपर्दा त कन्या राशि भएका प्रिय महानुभावहरू, यो स्थानले तपाईँको लागि बुवाको हुन्छ, हजुरबाको हुनसक्छ। कुनै कुनै पुस्ताका यो खालकोमा केही समस्याका योगहरू अवश्य पनि देखिँदै जानेवाला समय तपाईँको लागि बनिरहेको छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यो स्थानमा बसेको पाप ग्रहको दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ। तर यो स्थानमा शनि ग्रह वक्र रहन्छ नि, वक्र रहँदा सातौँ स्थानमा शनि ग्रह बसेको छन्, तर कहाँ रहन्छन्? छैटौँ स्थानको पनि फल दिने भएको हुनाले यो स्थानबाट हेर्दाखेरि के यो छैटौँ स्थानतिर पनि फलहरू पाउने भइसकेपछि छैटौँ स्थान के भन्छ?
शत्रुहरू केही हदसम्म परास्त हुन सक्छन्, शत्रुहरू टाढा बन्दै जान सक्ने खालको रहन सक्छन्। सातौँ स्थान कूटनीतिकसँग सम्बन्धित आउँछ। कूटनीतिक मामिलामा तपाईँलाई जति पनि सुझाव सल्लाहहरू दिन्छ नि यो सातौँ स्थानबाट, त्यो मामिलामा केही न केही हदसम्म तपाईँलाई कमी कमजोरी रहन सक्छन्। गलत प्रकारको सुझाव सल्लाहहरू, त्यो गाइडलाइनहरू पनि तपाईँलाई गएर कूटनीतिक कुराहरू पनि तपाईँलाई दिनेवाला समय तपाईँलाई बनेको अवस्थाहरू छ। सातौँ स्थान के हो? सातौँ स्थानमा यहाँलाई गएर चाहिँ जीवनसाथीको हाउस हो। जीवनसाथीका बिचमा मतभेद हुनसक्छ। तपाईँको यदि यो खालको विषयमा तपाईँले एउटा कुरा गर्ने, जीवनसाथीले अर्को खालका विषयवस्तुका तर्कहरू धारणाहरू व्यक्त गर्न सक्ने खालको योगले गर्दा पनि केही यहाँ विषयवस्तुहरूका फ्लक्चुएसनहरू पर्दै जान सक्ने योग भने तपाईँलाई बनिरहेको छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, सातौँ स्थान भनेको यहाँलाई यो बसेर हेरिसकेपछि के हुन्छ, जुन प्रेम प्रसङ्ग रिलेसनसँग सम्बन्ध पनि अलिअलि महत्त्वपूर्ण योगहरू लिने गर्दछ। यो कुरामा के के कस्तो खालको समस्याहरू पार्छ भन्दाखेरि तपाईँको प्रेम हुनसक्छ अथवा तपाईँको रिलेसन हुनसक्छ, केही दरारहरू आउन सक्ने घटनाक्रमहरू तपाईँलाई यहाँ निर्धारित छ। किन यो खालका शनि ग्रहको कामै भनेको टाढा बनाउनु हो, यसले ढिलो बुझ्नु हो। तपाईँले गएर तपाईँले जति प्रकारको चाहिँ स्नेह गर्नुहुन्छ अथवा यसलाई माया गर्नुहुन्छ, जब आफ्नो बनाउन चाहनुहुन्छ त्यति त्यो टाढा भइरहेको जस्तो खालको महसुस शनि ग्रहले पार्ने गर्दछ। शनि ग्रहको लागि बुझ्नलाई भने धेरै लामो समय लाग्ने गर्दछ। तर पनि यो भावमा शनि ग्रह भन्दाखेरि शारीरिक हिसाबले बलसँग सम्बन्धित होइन, बलकै हिसाबबाट गर्नुपर्ने कामको विषयवस्तुमा भने यसले धेरै कुराहरूलाई राम्रो बनाउने खालका योग तपाईँ कन्या राशिहरूको लागि रहिरहेको छ। यहाँको लागि हेर्नुपर्दाखेरि तपाईँको लागि यो शनि ग्रह त जुन कहाँ बस्दैछन्, मीन राशिमा बस्दैछन्। मीन राशि भनेको यो 12औं राशि हो। यहाँको लागि अङ्क पनि 12 अङ्क हो। यो न्युमरोलोजीमा हेर्नुपर्दा चाहिँ 12 अङ्कलाई चाहिँ 3 मानिन्छ, अर्थात् यसलाई 1 + 2 गर्दा चाहिँ 3 हुने गर्दछ। न्युमरोलोजीमा चाहिँ अङ्कगणितीय हिसाबबाट चाहिँ बृहस्पति अथवा जुपिटरलाई 3 अङ्कले प्रतिनिधित्व गर्ने भएको हुनाले यो समयमा जुन वक्र रहेको अथवा शनि ग्रहले गोचर गरिरहेको यो समय वक्र भएको समय अत्याधिक धेरै रोचक खालको छ। तिनटै एउटा त्यस्ता खालका चाहिँ तथ्य घटनाहरूसँग यसले चाहिँ गएर महत्त्वपूर्ण प्रकारको योगहरूको कनेक्सन रहँदैछ। नम्बर एक त शनि ग्रह मीन राशिमा रहन्छन्। मीन राशि अलरेडी बृहस्पतिकै घर हो र अलरेडी अङ्कगणितबाट हिसाबबाट यसलाई काउन्ट गर्दाखेरि यो 3 हुन आउँछ र 3 अङ्क अङ्कगणितीय न्युमरोलोजीमा भने बृहस्पतिको अङ्क भएको हुनाले बृहस्पतिको भावबाट काम गर्ने हुन्छ यो शनि ग्रहले। के हदसम्म सकारात्मक योगहरू पार्ने गर्दछ तपाईँको लागि। के हदसम्म गएर वितृष्णाहरू कतिपय कुराहरू समस्याका योगहरू बने तापनि केही हदसम्म यसले सकारात्मक प्रकारको योगहरू पार्नेवाला समय तपाईँलाई बनिरहेको छ। यहाँको लागि अर्को कुराहरू के छ भन्दाखेरि 2082 साल हो यो अहिलेको वर्ष 2082 साल हो। 82 साल केलाई छुट्टै छुट्टै जोड्दा के रहन्छ, 2 + 8 + 2, 2 प्लस रहँदा के हुन्छ, 12 हुन आउँछ। 12 भनेको अलरेडी न्युमरोलोजीको हिसाबमा हेर्नु पर्दाखेरि यहाँको लागि 3 अङ्क हो। यो पनि यो अर्को नयाँ तथ्यसँग सम्बन्धित छ। किनकि यो वर्ष के हुन्छ भन्दाखेरि बृहस्पतिको सम्बन्ध हो। बृहस्पतिको कामै के हो, ज्ञान दिनु हो, मार्ग निर्देशमा हिँडाउनु हो, मान्छेकोमा बुद्धि विवेक र चेतना ढिलै भए पनि त्यसले प्रभाव गर्नु हो। शनि ग्रहको प्रभाव पनि यहाँको लागि जीवनमा यही रहने गर्दछ न्युमरोलोजीबाट हेर्दाखेरि। फेरि अर्को तथ्य छ सबैभन्दा रोचक खालको तथ्य, जब यो न्यायको कारक शनि ग्रह वक्र रहन्छ नि, कहिलेबाट भन्दाखेरि 2082 सालको श्रावण महिनाको 2 गतेदेखि 2082 सालकै मङ्सिर महिनाको 7 गतेसम्म जम्मा जम्मै शनि ग्रह 129 दिन वक्र रहँदैछन्। यसलाई छुट्टै छुट्टै जोड्दा कति रहन्छ, 1 + 2 + 9 वटा टोटल मान 12 हुन्छ। 12 छुट्टै जोड्दा भए 3 हुन्छ। यहाँ पनि बृहस्पतिकै सम्बन्धित प्रकारको भावको फलहरू दिने गर्दछन्। यो कारणले गर्दा नि विशेष समयहरू यसले विशेष प्रकारको फलहरू तपाईँलाई दिने गर्दछन्। शनि ग्रह इस्वी सम्वतबाट हेर्नु भन्दाखेरि 2025 जुलाईको 18 तारिकबाट 2025 कै नोभेम्बरको 23 तारिकसम्म शनि ग्रह जम्मा जम्मी 129 दिन वक्र रहँदै गर्दाखेरि तपाईँको जीवनमा भने धेरै कुराले सकारात्मक प्रकारका परिवर्तनहरू ल्याउँछन्। तर कतिपय कुरामा गएर वितृष्णा पनि ल्याउँछन्, कतिपय कुरा तनाव पनि ल्याउँछन्, महत्त्वपूर्ण प्रकारको जिम्मेवारी पनि तपाईँलाई दिने गर्दछन् भने कतिपय विषयलाई गएर बुझ्नलाई ढिलो हुन यस्तो खालको योग पनि बनाउँछ भने भइरहेको सम्बन्धहरूलाई भने टाढा बनाउने खालका योग पनि तपाईँको जीवनको पनि पाटोमा रहने गर्दछ। त्यो घटनाक्रम पनि तपाईँलाई गएर प्रतिनिधित्व गर्नेवाला छ। जति पनि कन्या राशि भएका प्रिय महानुभावहरू हुन्छ, तपाईँको जन्मपत्रिकामा शनि ग्रह के कस्तो अवस्थामा गएर बसेको छ, त्यसले कस्तो फलहरू तपाईँलाई दिने गर्दछ। शनि ग्रह यदि तपाईँको लागि हेर्नुपर्दा यहाँको लागि म तपाईँ केही कुराहरू बताउन चाहन्छु। तपाईँको लागि कन्या राशिकोहरूको लागि यो शनि ग्रह कन्या राशि कन्या लग्नहरूको लागि यो स्थानमा सातौँ स्थानमा रहन्छ भने यहाँको लागि तुला कन्या राशि र तुला लग्न भएका प्रिय महानुभावहरू तपाईँको लागि यो शनि ग्रह कहाँ रहँदैछन् भन्दाखेरि यहाँको लागि यो शनि ग्रह छैटौँ स्थानमा रहँदैछन्।
त्यो लागि तपाईँलाई भने यसले शत्रुहरूलाई परास्त गर्न सक्छ। गुप्त पाका हेल्थ सम्बन्धी इस्युहरू पनि आउन सक्छन्। कन्या राशि छ र तपाईँको लागि वृश्चिक लग्न छ भने यहाँको लागि पञ्चम स्थानमा शनि ग्रहको गोचर गर्दैछन्। पञ्चम स्थानको सन्तान सम्बन्धी हो। सन्तान सम्बन्धीमा कतिपय समस्याहरू तपाईँलाई गएर बन्नेवाला छन् होइन, पेट सम्बन्धी समस्या पनि आउन सक्छन् भने तपाईँको राशि कन्या छ, धनु लग्नको कुण्डली छ भने चतुर्थ घरमा शनि ग्रह वक्र रहँदै गर्दाखेरि जग्गा जमिन भूमिसँग सम्बन्धित, प्रपर्टीसँग सम्बन्धित, हेल्थसँग सम्बन्धित होइन, र यहाँलाई आर्थिक सम्पत्तिहरूसँग यी कुरामा गएर समस्याहरू पर्न सक्ने योगहरू भने बनिरहेको छ। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू रहन्छ। छातीहरू सम्बन्धीका समस्याहरू पनि तपाईँलाई रहनेवाला छ। भनेपछि तपाईँको कन्या राशि छ र मकर लग्नको कुण्डली छ भने तपाईँलाई तेस्रो स्थानमा शनिको योगहरू रहँदैछन्। जुन खालको योगले गर्दाखेरि तपाईँलाई गएर के भन्दाखेरि के हदसम्म पराक्रमी नै बनाउनेवाला छ, के हदसम्म राम्रो बनाउनेवाला छ। तर सामान्य यसले पेट सम्बन्धी समस्याहरू त पार्छन्, तर श्रवणसँग सम्बन्धित, कानसँग सम्बन्धित समस्याहरू बन्छन्। अरू धेरै कुरामा भने यसले पराक्रमी ढङ्गबाट लानेछ, राम्रो बनाउनेवाला छ। कन्या राशि भएका प्रिय मानवहरू, तपाईँको यदि लग्न भने कुम्भ छ भने तपाईँको लागि यो स्थानबाट दोस्रो स्थान जानेछ। कामला भन्दा बढी बोल्नुहुनेछ र बोल्दाखेरि कतिपय कुरा समस्याहरू आउन सक्छ। बोलेकै कारण धन सम्पत्तिका योगहरू रहन सक्छ। तपाईँको बोलीको बात लाग्ने खालको योगहरू बन्न सक्छ। आफ्नै आफन्त नातागोता इष्टमित्रबाट तपाईँले धोकाधडीका योगहरू रहनेवाला बनेको छ। तपाईँको राशि कन्या छ र तपाईँको मीन लग्न छ भने तपाईँको शिरमा शनि ग्रह छ। यति बेला तपाईँलाई परम सङ्कटमा, परम समस्यामा तपाईँ तनावमा गुज्रिनु हुनेछ। वैदेशिक सम्बन्धीका योगहरूबाट केही तपाईँलाई गएर समस्याहरू, धन खर्चका योगहरू बन्नेवाला समय तपाईँलाई बनिरहेको कुराहरू छ। यहाँको लागि तपाईँ कन्या राशि छ र तपाईँलाई गएर मेष लग्न छ भने 12औं स्थानमा शनि ग्रह छन्। 12औं स्थानको शनि ग्रहले यहाँको लागि हेर्नुपर्दा यहाँ तपाईँलाई गएर व्ययभारहरू बढ्न सक्छ, मुद्दा मामिला, झै झमेलाहरू यस्ता कतिपय कन्डिसनहरू तपाईँलाई रहनेवाला छन् र विदेशतिरको लागि प्लानिङ गर्नुहुने मानिसहरूलाई केही भिसाहरू रिजेक्ट रहने सम्भावनाका योगहरू पनि बढेर गएको परिस्थिति छ। तपाईँ वृष राशि भएका, तपाईँ लग्न भने कन्या नै छ र राशि भने कन्या छ र तपाईँलाई लग्न भने वृष छ भने यहाँको लागि यो अवस्थामा तपाईँ कन्या राशि र वृष लग्न भएका महानुभावहरूले चाहिँ शनि ग्रहको गोचर तेस्रो स्थानमा छ। तेस्रो स्थानमा भन्दा के भन्दाखेरि आम्दानीका कुराहरू त बढ्छन्, कतिपय कुराहरू मान सम्मानका योगहरू पनि तपाईँलाई वृद्धि भएर जानेवाला छन्। कामहरू अन्तिम अन्तिमबाट तपाईँलाई गएर अन्तिम अन्तिमबाट सफलताहरू पाउँदै जान सक्ने खालको योग छ। तर तनावका योगहरू, विभिन्न प्रकारका आरोपहरू तपाईँलाई लाग्नेवाला छ तपाईँको लागि। भनेपछि तपाईँ मिथुन राशि भएका प्रिय मिथुन लग्न र कन्या राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ शनि ग्रह यहीँ हाल दशौं स्थानमा कर्मस्थानमै छ र कर्मस्थानको शनि ग्रहले तपाईँलाई गएर कर्मयोगी बनाउँछ, राम्रो ढङ्गबाट हुन्छ, ढिलो काम गर्नुहुन्छ, राम्रो काम गर्नुहुनेछ, तर पारिवारिक समस्याहरू बनाउन सक्छ। तपाईँलाई यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। पार्टनरसँग पनि समस्या बनाउन सक्छ, रिलेसन प्रेम प्रसङ्गमा पनि समस्याहरू बनाउनेवाला छ। तपाईँको लग्न राशि भने कन्या छ, लग्न भने कर्कट छ भने यहाँको लागि नवौं स्थानमा धर्म कर्मको हाउसमा शनि ग्रहको गोचरले तपाईँको लागि भने केही विच्छिन्नहरू बनाउन सक्छ। अध्यात्मका केही तपाईँलाई गएर विवादका पोइन्टहरू ल्याउनेवाला छ। तपाईँ एउटा काम गर्नुभएको थियो अर्को कामतिर हात हाल्ने, एउटा ठाउँमा जानुपर्ने थियो अर्को ठाउँमा पुग्न सक्ने होइन, भाग्यमा एउटा त्यो फ्लक्चुएसनका योगहरू, नेगेटिभ वातावरणको योगहरू बनाउनेवाला जाने समय तपाईँलाई बनेको अवस्था छ। तपाईँको राशि कन्या छ र लग्न भने तपाईँको लागि चाहिँ यहाँलाई गएर सिंह लग्न छ भने आठौँ स्थानमा रहँदैछ नि शनि ग्रहको योग। यो खालको योगले गर्दा तपाईँलाई गएर मनमा बेचैनहरू बनाउने होइन, तनावहरू बनाउने, ढाड सम्बन्धीका समस्याहरू आउन सक्ने, खुट्टा सम्बन्धीका समस्याहरू आउन सक्ने, अनावश्यक प्रकारका झै झमेलाका योगहरू बनिदिन सक्ने, यी पनि कुराहरूको तनावको योगहरू तपाईँलाई धन सम्पत्तिहरू फस्न सक्ने, आफन्त नाताको इष्टमित्रहरूबाट पनि तपाईँको कतिपय विशेषमा असहयोगका धारणाहरू, असहयोगहरू तपाईँलाई रहन सक्ने खालको योगहरू बनिरहेको कुराहरू तपाईँको लागि रहेको अवस्था छ। तपाईँको आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मलाई तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई अनिवार्य रूपबाट एसएमएस पनि गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। जहाँ जाँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।